सरकारको बजेट कुर्नु नपर्ने सन्देश दिँदै धरान उपमहानगरपालिका 16का स्थानीयवासीहरूले आफै श्रमदान र सामग्री जुटाएर तारा पार्कसम्म पुग्ने सडकको आरसीसी ढलान सुरु गरेका छन्। गाउँको विकास आफ्नै हातबाट सम्भव हुन्छ भन्ने उदाहरण प्रस्तुत गर्दै उनीहरू एकताका साथ विकासको काममा जुटेका हुन्। गोविन्द बस्नेतको रिपोर्ट।
पछिल्लो समय आफ्नो गाउँ आफै बनाऊ भन्ने अभिप्रायले स्थानीयवासीहरू विकास निर्माणका काममा जुट्न थालेका छन्। यसको ज्वलन्त उदाहरण धरान 16का स्थानीयहरूलाई लिन सकिन्छ। स्थानीयहरूले आफूले सकेको निर्माण सामग्री सहयोग गर्नुका साथै स्वयं श्रमदान गर्दै तारा पार्कसम्म पुग्ने सडकको आरसीसी ढलान सुरु गरेका हुन्। धरान उपमहानगरपालिका 16 नम्बर वडा कार्यालयका वडा अध्यक्ष मुरारी प्रसाद भट्टराईका अनुसार नौलो बस्ती, तल्लो बस्ती र डाँडाका स्थानीयवासीहरू सडक निर्माण कार्यमा सक्रिय रूपमा खटिएका छन्। उहाँले स्थानीय स्तरमै निर्माण सामग्री जुटाएर तारा पार्कसम्म पुग्ने सडक निर्माण सुरु गरिएको जानकारी दिनुभयो। सडक निर्माणमा नगर र वडाको कुनै बजेट नरहेको उल्लेख गर्दै उहाँले गिट्टी र बालुवा मात्रै वडाबाट सहयोग गरिएको बताउनुभयो। यस्तै निर्माणमा प्रयोग हुने रड जनपथ जागरण समाजका युवाहरूको सहयोगमा जुटाइएको उहाँले जानकारी दिनुभयो। धरान 16 स्थित तारा पार्कमा दैनिक धेरै पर्यटक आउने भए पनि सडक जीर्ण भएकाले दुर्घटनाको जोखिम बढ्दै गएकाले सबैको प्रयासबाट सडक निर्माण सुरु गरिएको उहाँको भनाइ छ।
अहिले हाम्रो यहाँ नौलो बस्ती लगायत तल्लो बस्ती, यहाँ डाँडाको साथीहरू, उहाँहरू डाँडाको साथीहरू लगायत सबैजना यहाँ खटिराख्नु भएको छ। हिजैदेखि यहाँनिर यसलाई जेसिबी ल्याएर भत्काएर मिलाउने कामहरू पनि भयो। यो सबैले सिमेन्टहरू पनि सबैबाट कसैले 4 बोरा, कसैले 3 बोरा, कसैले 2 बोरा गर्दै गर्दै 50 बोरा जति सिमेन्ट हाम्रो भेला भएको छ। र यो नगरको बजेट पनि छैन, यसमा वडाले पनि बजेट छुट्याएको थिएन। तर वडाले चाहिँ यो एक गिटी र बालु यहाँ लाग्ने चाहिँ वडाले बिहोर दिएको छ होइन। बाँकी रडहरू हाम्रो जनपद जागरण समाजको भाइहरूले पनि किनिदिएको छ रडहरू, र पुरानै रडहरूलाई पनि निकालेर सोझाएर लगाउने काम भइरहेछ। र यो अत्यन्त जीर्ण थियो। यो पार्कमा आउने मान्छेहरू कुनै बेला दुर्घटना होला, यहीँ गाउँको मान्छेहरू पनि कुनै बेला दुर्घटना होला भन्ने डर थियो। सबैको प्रयासबाट यो भएको छ।
स्थानीयवासी भीम गिरीका अनुसार 16 नम्बर वडाका सबै टोलवासी मिलेर यो सडक ढलान गर्न लागि हो। उहाँले पार्कसम्म पुग्ने सडक मात्र नभई अन्य भित्री सडकहरू पनि श्रमदानबाट निर्माण गर्ने सोच बनाइएको बताउनुभयो।
हामीले सिरानदेखि पुछारसम्मको सबै तल पुलचोकदेखिको डाँडा जोसोखादेखिको यताका सबै स्थानीयहरू भेला भएर हामीले जनसमदान गरेर हामीले यो बाटो ढलाइ गर्न आँटेका छौँ होइन। यसमा जुन चाहिँ व्यक्तिहरूको पनि सहयोग भएको छ होइन। यो बाटो हामीले अझ राम्रै बनाउँ, अब यसलाई पनि यो पार्कको तलतिर पनि लैजाउँ भन्ने हाम्रो सोच छ। अब वडामा गएर अलिअलि झकझकाउनु पनि पर्नेछ।
त्यसैगरी स्थानीयवासी मेघबहादुर राईका अनुसार धरान उपमहानगरपालिकाबाट जेसिबी सहयोग प्राप्त भएको छ भने कार्यवाहक नगर प्रमुख ऐन्द्र विक्रम बेघा स्वयं सडकमा आएर श्रमदान गर्नुभएको थियो।
नगरबाट पनि जेसिबी चाहिँ दिनुभयो। नगरको अहिलेको उपमेयर, मेयर, कार्यवाहक मेयर पनि आउनु भएर उहाँले पनि एकछिन श्रमदान गर्नुभयो, आएर हेरिदिनु भयो, आउनुभयो, आएर हेरिदिनु भयो।
कार्यवाहक मेयर यहाँ आउनुभयो।
ऐन्द्र विक्रम बेगाले एकछिन श्रमदान पनि खट्नुभयो, त्यो नै ठुलो कुरा हो। अब यो पूर्व योजना थिएन, बाटोको अवस्था यस्तो झिर्ण भएकोले जति बेला पनि यहाँ दुर्घटना हुनसक्छ भनेर यहाँको हामी गाउँले सबै मिलेर नै होइन आफ्नो आफ्नो तर्फबाट गरौँ न त भन्ने हिसाबले।
गाउँको विकास गर्न सरकारकै मुख ताक्नुपर्छ भन्ने सोचलाई धरान 16का स्थानीयहरूले व्यवहारमै तोडिदिएका छन्। सबै एकजुट भए जुनसुकै विकास पनि सम्भव हुन्छ भन्ने उदाहरण उनीहरूले प्रस्तुत गरेका छन्। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।